संविधान दिवसको अवसरमा आज जिल्ला प्रशासन कार्यालय सिन्धुलीमा झण्डोत्तोलन गरिएको छ। गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा तोडफोड तथा आगजनी हुँदा कार्यालयको झण्डा आन्दोलनकारीले झिकेका थिए। त्यसयता पहिलो पटक आज पुनः झण्डोत्तोलन गरिएको हो। कार्यक्रममा जिल्ला प्रशासन कार्यालय सिन्धुलीका प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालको अध्यक्षतामा राष्ट्रिय झण्डालाई सलामी अर्पण गर्दै झण्डोत्तोलन गरिएको हो। झण्डोत्तोलनपछि सम्बोधन गर्दै प्रमुख जिल्ला अधिकारी भूषालले जेनजी आन्दोलनले सरकारी सेवा प्रवाह चुस्त दुरुस्त र सुशासन मैत्री बने मात्र देशमा शान्ति कायम हुने सन्देश दिएको उल्लेख गर्नुभयो। उहाँले शान्ति र सुरक्षाको विषय सुशासनसँग प्रत्यक्ष रूपमा जोडिएको समेत धारणा राख्नुभयो।
पछिल्लो घटनाक्रमले यस संविधानलाई अझ मजबुत बनाउने एउटा सन्देश दिएको छ। हामीले हाम्रा सेवा प्रवाह चुस्त दुरुस्त बनाएर सुशासन कायम गर्यौँ भने देशमा शान्ति स्थापना पनि गर्न सकिन्छ। शान्ति सुरक्षा सुशासनसँग जोडिएको विषय हो भन्ने सन्देश पनि दिएको छ र आज हामी सबैजनाले यही विषयलाई मनन गर्दै आगामी दिनहरूमा हाम्रा व्यवहारहरू, हाम्रा कार्यशैलीहरू, हाम्रा विधिहरू, तौर तरिकाहरू र जनतालाई सुशासन दिने विषयहरूमा हामी सबैको प्रतिबद्धता र ऐक्यबद्धताको आवश्यकता यसले आवश्यकता महसुस गरिएको छ।
सो कार्यक्रममा स्थानीय प्रशासनका पदाधिकारीहरू, सुरक्षाकर्मी र कर्मचारीहरूको सहभागिता रहेको थियो। संविधान सभाबाट नेपालको संविधान 2072 साल असोज 3 गते आजकै दिन घोषणा भएको थियो। 2072 साल असोज 3 गते तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले संविधान जारी भएको घोषणा गर्नुभएको थियो। वर्तमान संविधान घोषणाको एक दशक पूरा भएको छ। KIEC Kobe International Education Center Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी।